यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने के फेरि पत्रकारितातिरै फर्किनुहुन्छ, के गर्नुहुन्छ?
होइन होइन, मैले भनिसकेको छु म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु।
उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा त सबै कुरामा पोख्त मान्छे हो उहाँ। उहाँ जस्तो मान्छे प्राय कमै जन्मेका छन् संसारमा।
के छ तर भोटै माग्नको लागि ब्रेक फेल भएको साइकल कुदायो भन्छन् क्या।
होइन, साइकल आज मधेसमा छ नि, मान्छेको जीवन पद्धति हो, साइकल नचढ्ने मान्छे नै छैन त्यहाँ।
विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई यो क्वेसनहरू गर्न सुहाउँदैन के?
भनेपछि चुनाव जितेपछि ऋषि दाईले जनताको लागि काम गर्नुहुन्छ।
उहाँले आफ्नो कामलाई प्राथमिकता दिनुभएको छ। 14 वर्षको उमेरदेखि इतिहास साँची छ। उहाँ कुनै राज परिवारको छोरा होइन, हेर्नुहोस्, कुनै धनी माने यो बाबुआमा नभएको एउटा टुरो मान्छे, बाबुआमा नभएको टुरो मान्छे 14 वर्षको उमेरमा धादिङबाट यहाँ आएर इतिहास साँची छ।
हजुर, चर्चित पत्रकार हो उहाँ।
उहाँले गरेका सङ्घर्ष दुःख सबैलाई प्रायलाई थाहा छ। उहाँले जहिले पनि भन्नुहुन्छ, हेरौँ न, देखौँ न।
होइन, हाम्रो देशमा साइकल नचढ्ने कोही छ र?
हजुर, अनि यो कुरालाई चाहिँ यो
साइकल त चढ्छ तर तपाईँलाई ब्रेक फेल भएको साइकल कुदाइदिनु भयो भन्ने आरोप के?
होइन, चढ्छ, मैले चढ्नु हुँदैन साइकल। म होइन, सुन्नुहोस् न, साइकल चढ्नु के मेरो गलत हो?
होइन होइन,
अनि उखु काटेर म के बोक्नु गलत हो? हाम्रो त कृषि प्रधान देश होइन। म त हेर्नुहोस्, काम गर्न त म त खप्पिस मान्छे हो, म काम गर्न जन्मेको मान्छे, म काम गरेर आएको मान्छे, म
जेलेपी हालिदिनु भयो, ट्र्याक्टर चलाइदिनु भयो, आए पनि नआए पनि गरिदिनु भयो।
एकदमै
काम गरेर आएको मान्छे। म भ्याएसम्म घरमा जाँदाखेरि त यदि भात पकाइरहेको छ भने किचनमा आफै पकाउनु कोसिस गर्छु, किन मलाई त काम गर्न मन लाग्छ।
हो, गर्नुहुन्छ, गर्नुहुन्छ।
म
ऋषि धमलाले जनतालाई भोट माग्नुको लागि अनेक चटक गर्यो भन्ने आरोप लागिरहेछ तपाईँलाई। ब्रेक फेल भएको साइकल चलाउनेदेखि आरा चलाउनेदेखि लगाएर ट्र्याक्टर चलाउने विभिन्न गर्नु पऱ्यो, उखु बोक्ने, विभिन्न खेत खेतमा गएर ठ्याक्कै भनिदिनुहोस्।
होइन, जनताले जे काम गरिरहनु भएको छ मैले जनतालाई त्यसमा साथ दिएको हो।
उम्मेदवारी दर्ता गरेर आउनुभयो, 2-4 दिन घर दैलो पनि गर्नुभयो, के छ त्यहाँको माहौल?
माहौल एकदम राम्रो छ, जनता धेरै आकर्षित छन्, जनताको धेरै चासो छ, जिज्ञासा छ। तपाईँ धादिङमा जन्मिएको मान्छे, काठमाडौँमा बसेर पत्रकारिता गरेको मान्छे, रौतहटमा आउँदाखेरि हामी निकै खुसी छौँ। रौतहटमा धेरै मान्छेहरू आए, चुनाव जितेर गए, कसैले पनि त्यहाँ विकास गरेनन्, कसैले पनि जनताको लागि सोचेनन्, गम्भीर भएनन् र जनताको एजेन्डा व्यवहारमा उतारेनन्, जनताको लागि काम गरेनन्, विकास गरेनन्, शिक्षा र स्वास्थ्यमा सुधार गरेनन्, रोजगारी सिर्जना गरेनन्, लगानीको वातावरण बनाएनन्। धेरै जनताको धेरै गुनासो छ। खास गरी रौतहटमा त सबभन्दा ठुलो समस्या मैले शिक्षामा देखेको छु।
सबै आफ्नो क्षेत्रतिर जान्छन् चुनावको बेला, तपाईँ चाहिँ आफ्नो क्षेत्र आफ्नो जन्मभूमि छोडेर उता रौतहटतिर किन जानुभयो ठ्याक्कै?
होइन, रौतहट मेरो पहिलेदेखि नै चाहना थियो। पहिलेदेखि नै मेरो रौतहटबाट धेरै पटक नाम आएको थियो। 2074 सालमा पनि मेरो नाम आएको थियो, चुनाव लड्नुपर्छ भनेर। 79मा पनि आयो, 79मा पनि आयो, 2079मा पनि मेरै नाम आयो। त्यसपछि अहिले पनि मान्छेहरूले सोचेकै थिए ऋषि धमलाले चुनावमा आउनु होला र मैले अप्पर झन् 6 गते बिहान म त्यहाँ पुगेँ, 6:30 बजे मैले चाहिँ उम्मेदवारी दर्ता गरेँ र जनता निकै खुसी छन्, किनभने ऋषि धमला आउनुभयो, ऋषि धमला आउनुहुन्छ आउनुहुन्छ भन्ने चर्चा मात्र हुन्थ्यो, यसपटक स्वयं आउनुभयो भनेर जनताहरू चाहिँ खुसी भएको छन्।
कति भोट ल्याउनुहुन्छ, जनता के भन्छन् त्यहाँका ठ्याक्कै?
जित्ने भोट जनताले अत्याधिक मत दिएर जिताउँछन्, एकदम ढुक्क हुनुहोस्, एकदम लेखेर राख्नुहोस्।
भनेपछि चुनाव जित्नुहुन्छ लेखेर राख्दा हुन्छ। यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने के फेरि पत्रकारितातिरै फर्किनुहुन्छ, के गर्नुहुन्छ?
होइन होइन, मैले भनिसकेको छु म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवामा म समर्पित हुन्छु। अब
यदि चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ, म जनताको बिचमा गएको छु, जनताले मलाई जिताउनुहुन्छ, जनताले जिताइसकेपछि म संसदमा जनताको एजेन्डा उठान गरेर, जनताको समस्या समाधान गरेर, जनतालाई सेवा सुविधा दिएर समग्र देशको विकास र समृद्धिको यात्रामा अगाडि बढाउने, देशलाई 10 वर्षमा एउटा विकसित राष्ट्रमा अगाडि बढाउनको लागि पहल गर्ने मेरो एजेन्डा हो।
हजुर,
देश बनाउने, अब देशमा समग्र विकास।
भनेपछि पत्रकार ऋषि धमलालाई यो पटक संसद भवनमा संसदको लोगो लगाएर गएको देख्न पाउँछौँ हामी नेपाली जनताहरूले।
एकदम जनताको चाहना पनि त्यही छ। 2046 सालको जनआन्दोलनपछि म पत्रकारितामा आएको मान्छे, 46 सालको जनआन्दोलनमा म पत्रकारिता गर्दा गर्दै 7 दिन हिरासतमा बसेको मान्छे, जेल बसेको मान्छे हुँ, पत्रकारिता गर्दा गर्दै प्रजातन्त्रको लागि। त्यसपछि म विभिन्न चाहिँ राजनीतिक भूमिका, खास गरी पत्रकारिताको माध्यमबाट देशमा रूपान्तरणको लागि व्यवस्था र अवस्थाको कुरा गर्ने हो भने लोकतन्त्र ल्याउनको लागि मैले 2062-63 सालको जनआन्दोलन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मान्छे म। र मैले देशको छ नि अवस्था परिवर्तन गर्नुपर्छ भनेर देशभरि घुमेको मान्छे म।
अवस्था परिवर्तन गर्नु पर्यो, जनताको जीवनस्तर उकास्नु पर्यो, जनतालाई सक्षम बनाउनु पर्यो, जनतालाई चाहिँ आज विकास र समृद्धिको यात्रामा अगाडि बढाउनु पर्यो भनेर म लगातार लागेको मान्छे।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा ऋषि धमलाको निकै टिका टिप्पणी भइरहेछ। ऋषि धमलाले जनतालाई भोट माग्नुको लागि अनेक चटक गर्यो भन्ने आरोप लागिरहेछ तपाईँलाई। ब्रेक फेल भएको साइकल चलाउनेदेखि आरा चलाउनेदेखि लगाएर ट्र्याक्टर चलाउने विभिन्न गर्नु पऱ्यो, उखु बोक्ने विभिन्न खेत खेतमा गएर ठ्याक्कै भनिदिनुहोस्
होइन, जनताले जे काम गरिरहनु भएको छ मैले जनतालाई त्यसमा साथ दिएको हो। किनभने होइन, सुन्नुहोस् न, जनतासँग म निकट छु, म जनतासँग काम गर्न चाहन्छु, जनताको चाहना अनुसार काम गर्ने मान्छे म हुँ।
भोट माग्नु कि
मैले पत्रकारिता पनि देश र जनताको लागि गरेको हुँ। अब म गाउँघरमा गइसकेपछि, चुनावमा गइसकेपछि जनताले जे गरिरहनु भएको छ त्यसलाई मैले साथ दिनै पर्छ।
तर भोटै माग्नुको लागि ब्रेक फेल भएको साइकल कुदायो भन्छन् क्या,
होइन, साइकल आज मधेसमा छ नि, मान्छेको जीवन पद्धति हो। साइकल नचढ्ने मान्छे नै छैन त्यहाँ। साइकल चढ्नुपर्छ, रिक्सा पनि चढ्नुपर्छ त्यहाँ त, रिक्सा अझ अटो पनि चढ्नुपर्छ त्यहाँ त, सबै कुरा।
ब्रेक फेल भएको साइकल कुदाइदिने,
किनभने मधेसमा तपाईँलाई थाहा छ मान्छेले सबैभन्दा बढी प्रयोग गर्ने साइकल हो, रिक्सा हो, अटो हो। त्यहाँ त एकदम जनताले छ नि आवजावत गर्नको लागि सजिलो माध्यम हो। त्यसलाई हामीले सदुपयोग गरौँ, सकारात्मक रूपमा लिनुपर्छ।
जे भेट्यो त्यही गरिदिनु भयो तपाईँले, जेलेफी हालिदिनु भयो, ट्र्याक्टर चलाइदिनु भयो,
होइन, म त हेर्नुहोस्, काम गर्न त म त खप्पिस मान्छे हो, काम गर्न, म काम गर्न जन्मेको मान्छे, म काम गरेर आएको मान्छे, म
आए पनि नआए पनि गरिदिनु भयो।
एकदमै
काम गरेर आएको मान्छे। म भ्याएसम्म घरमा जाँदाखेरि त यदि भात पकाइरहेको छ भने किचनमा आफै पकाउनु कोसिस गर्छु, किन मलाई त काम गर्न मन लाग्छ।
हो, गर्नुहुन्छ, गर्नुहुन्छ,
म काम गरेर आएको मान्छे, म अरू जनताले काम गरिरहँदाखेरि पनि केही गरौँ।
त्यो कुरामा त नो डाउट।
भनेपछि घरयासी काममा पनि भाउजूलाई एकदम सघाउनुहुन्छ
एकदमै
एकदम एकदम
तपाईँ।
उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा, सबै कुरामा पोख्त मान्छे हो उहाँ। उहाँ जस्तो मान्छे प्राय कमै जन्मेका छन् संसारमा।
के छ दाइ, अब यो पटक बुढाबुढी नै संसदमा देखिने, संसद भवनमा देखिने यो सम्भावना के कतिको छ?
त्यो जनताको हातमा छ। हामी जनतालाई चाहिँ सर्वोपरि ठान्छौँ।
भाउजू त समानुपातिकमा एक नम्बरमै हुनुहुन्छ।
होइन, जनता हो सबभन्दा ठुलो कुरा। जनताले जसलाई जिताउँछ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। म त जनतालाई भगवान् सरह मान्छु। म जनताको लागि काम गर्नको लागि यो संसारमा जन्मेको मान्छे हो, जनताको लागि।
14 वर्षको उमेरदेखि अहिलेसम्म इतिहास साँची छ। 35 वर्षसम्म न कोभिड आयो न भूकम्प आयो, उहाँलाई न कहिले बिरामी भएर सुतेको हजुरहरूलाई नै थाहा नहोला होइन, अहिलेसम्म तपाईँहरूले पनि थाहा पाउनु भएको छ त उहाँ कहिले सुत्नु भएको एउटा बिरामी भएर।
हजुर, उहाँ त 24 घन्टामा 4 घन्टा सुत्नुहुन्छ।
हजुर हो, उहाँ बिहान 5 बजे उठेर रेडियो चलाउन पनि भ्याउनु भएको थियो योभन्दा अगाडि। यो दुई चार दिन त भयो नि उहाँले यो अहिले यसरी राजनीतिमा आएर के उहाँ रौतहट छिर्नु भएको होइन र। उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई यो क्वेसनहरू गर्न सुहाउँदैन के?
भनेपछि चुनाव जितेपछि ऋषि दाइले जनताको लागि काम गर्नुहुन्छ।
उहाँले आफ्नो कामलाई प्राथमिकता दिनुभएको छ। 14 वर्षको उमेरदेखि इतिहास साँची छ, गिर्जाबाबु साँची, अब अहिले त उहाँ स्वर्गवास भइसक्नु भएको छ, तर इतिहास साँची छ।
स्वर्गीय
14 वर्षको उमेरदेखि अहिलेसम्म पत्रकार ऋषि धमला हिजोसम्मको, अहिले 4 दिन भयो उहाँ रौतहट छिर्नु भएको। त्यही भएर उहाँलाई यी यस्ता क्वेसन मार्क आइरहेको छ, जुन उहाँले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, उहाँले अरूले भन्दा गर्न खोज्नु भएको चाहिँ हेरौँ न, देखौँ न।
होइन, हाम्रो देशमा साइकल नचढ्ने कोही छ र?
हजुर, अनि यो कुरालाई चाहिँ यो
साइकल त चढ्छ नि, तर तपाईँलाई ब्रेक फेल भएको साइकल कुदाइदिनु भयो भन्ने आरोप के?
होइन, चढ्छ। मैले चढ्नु हुँदैन साइकल। म होइन, सुन्नुहोस् न, साइकल चढ्नु के मेरो गलत हो?
होइन होइन,
अनि उखु काटेर म के बोक्नु गलत हो? हाम्रो त कृषि प्रधान देश होइन, हामी सबैले काम गरौँ न।
हजुर
अब आजसम्म हर्क सम्पाङले ढुङ्गा
तर चुनावको बेला मात्रै यस्तो गर्नु भएन नि भोट माग्नुको लागि भन्छन् क्या,
हजुर,
बोक्नु भयो नि त।
चुनावको बेला मात्रै यस्तो गर्नु भएन भोट माग्नुको लागि भन्छन्।
होइन, म पहिला पनि काम गर्थेँ, पहिला पनि गर्थेँ।
यस्तो नि त, उहाँ कुनै राज परिवारको छोरा होइन, हेर्नुहोस्, कुनै धनी माने यो बाबुआमा नभएको एउटा टुरो मान्छे, बाबुआमा नभएको टुरो मान्छे 14 वर्षको उमेरमा धादिङबाट यहाँ आएर इतिहास साँची छ।
हजुर, चर्चित पत्रकार हो उहाँ।
उहाँले गरेका सङ्घर्ष दुःख सबैलाई प्रायलाई थाहा छ। उहाँले जहिले पनि भन्नुहुन्छ आफूले गरेका सङ्घर्ष, भुइँ मान्छे हो उहाँ भनेको। हिजोसम्म ती तल अहिले सङ्घर्ष गरेर एउटा घर खडा गरेर काठमाडौँको ठाउँमा अहिले म केही गर्छु भनेर लाग्नु भएको छ होइन। त्यही भएर उहाँलाई चाहिँ, उहाँ एउटा किसानको छोरो हो, उहाँ कुनै राज परिवारको छोरा भएर एकैचोटि साइकल चलाउन गएको नयाँ फर्स्ट टाइम त होइन होला। हिजोसम्म त्यही ऋषि धमला 50 रुपियाँ पकेटमा राखेर अहिलेको 14 वर्षको एउटा बच्चा अहिले यहाँ आउनुभएको छ सङ्घर्ष गरेर। त्यही भएर उहाँ कुनै राज परिवारको छोरा भएर एकैचोटि रौतहटमा गएर साइकल त चढ्नु भएको होइन होला नि।
भनेपछि ऋषि दाईले गरेको जुन सङ्घर्ष छ त्यो सङ्घर्ष रौतहटका जनताले बुझ्छन्?
हजुर हजुर, त्यसलाई हामीले मनदेखि मान्नुपर्छ, त्यो कुरालाई रेस्पेक्ट गर्नुपर्छ।
त्यो सङ्घर्ष सुन्नुहोस् न, त्यो सङ्घर्षको बारेमा तपाईँले नेपालका नेताहरूलाई सोध्न सक्नुहुन्छ, माधव कुमार नेपाललाई सोध्न
हजुर
होइन, ठ्याक्कै रौतहटका जनताले बुझ्छन् कि बुझ्दैन?
सक्नुहुन्छ। सुन्नुहोस् न, माधव कुमार नेपाल म 2 बजे राति रिपोर्टिङ गरेको मान्छे, 2 बजे राति नेपालमा रातभरि मान्छेहरू छ नि नसुतिकन रिपोर्टिङ गरेर सही सूचना दिने मान्छे को छ नेपालमा भन्नु, रातभरि नसुतेर म त विश्राम बसेको छु रिपोर्टिङ गर्दाखेरि।
हजुर,
2:30 बजे त मैले राति प्रचण्डको अन्तर्वार्ता लिएको छु। 62-63 सालको जनआन्दोलनपछि असार 2 गते सार्वजनिक हुनु पहिलो पटक अन्तर्वार्ता लिने मान्छे 2:30 बजे राति।
एउटा जाँदा जाँदै म के भन्न चाहन्छु भने केही गर्न सक्ने, केही गर्छु भनेर आउने मान्छेलाई, केही गर्छु भनेर हामीले यत्तिकै त योभन्दा अगाडि जनताले विश्वास गरेर जसलाई पनि भोट हाल्नु भएको थियो होइन, तर म केही गर्छु भनेर लागि पर्ने मान्छेलाई, दुःख गर्ने मान्छेलाई, सङ्घर्ष गर्ने मान्छेलाई, इतिहास बोकेर आएको मान्छेलाई एकचोटि मौका चाहिँ दिनुपर्छ।
म कामको लागि आएको मान्छे हो, काम गर्नको लागि म जन्मेको मान्छे हो, म काम गर्छु।
सबैलाई आग्रह छ। धन्यवाद।
भनेपछि दाइ थोरै कुरा यो अब झापातिर एकदमै निकै चर्चा छ अहिले बालेन शाह र केपी ओलीको।
हजुर भयो, हजुर जाउँ अब।
होइन, ठिक छ। अब बालेन शाह र केपी शर्मा ओलीको एक आपसमा प्रतिस्पर्धा छ। फागुन 21 गतेपछि जनताले जसलाई मतदान गर्नुहुन्छ 21 गते उहाँहरू जितेर आउनुहुन्छ। अहिले म छ नि आफै चुनावी मैदानमा छु।
तपाईँले त नजिकबाट
चुनावी मैदानमा भएको बेला म सकेसम्म छ नि यो देशमा नयाँ अनुहार, भिजन भएको मान्छे, इमान्दार मान्छे संसदमा आउनुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने पक्षमा छु।
ठ्याक्कै तपाईँले त हाम्रोभन्दा धेरै बुझ्नु भएको छ, कसले जित्छ झापामा ठ्याक्कै भनिदिनुहोस्।
होइन, म अहिले भन्न सक्दिनँ है। म अहिले कसैको बारेमा भविष्यवाणी गर्दिनँ, किनभने
आलोचना नगरौँ न कसैलाई,
तपाईँले भनेको कुराहरू
सबै राम्रा मान्छेहरू
कसैको बारेमा।
धेरै मिल्छ दाइ,
छन् देशमा, राम्रा मान्छे
हजुर
ठ्याक्कै भनिदिनुहोस् न, बालेन शाहले जित्छन् कि केपी ओलीले?
छन्, होइन, राम्रा मान्छेहरू छन्, राम्रा मान्छेहरू छन् देशमा, राम्रा मान्छेहरूले जित्नुपर्छ, योग्य सक्षम मान्छे आउनुपर्छ।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन
नमस्कार।
एकदमै। हजुर।